लगाउने तयारी हुँदैछ। हाम्रा ठुलो मम्मीहरू, आन्टी, व्रतको काम चाहिँ भित्र हुँदैछ। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 7 बजीबाट हुँदैछ, त्यही भएर सबैलाई गुड मर्निङ। आज चाहिँ बिहान बिहान उठेर मैले चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ, किनकि त्यहाँ चाहिँ बर्तीबन्ध चाहिँ छिटो नै छ अरे बिहानै। तर आजको मौसम चिसो छ, बादल लागेको छ, देख्न सक्नुहुन्छ। घाम चाहिँ 7 बजिसक्यो तर लागेको छैन, पुरै बादल छ चारैतिर, त्यही भएर पुरै अँध्यारो देखिँदैछ। उज्यालो मतलब 7 बजिसक्यो टाइम चाहिँ, तर भर्खरै 5-6 बजेको जस्तै भएको छ। र अब चाहिँ फटाफट रेडी हुनु छ, अनि सबै उठिसक्यो, सब उठेर अब रेडी हुन्छ, अनि रेडी भएर हामी चाहिँ जान्छौँ बर्तीबन्धमा। अहिले चाहिँ टाइम 8:30 भइसक्यो। यहाँ चाहिँ सबै गइसके, हामी मात्र बाँकी छ, बहिनी, म अनि सानो बाबु। र यहाँ चाहिँ बहिनी चाहिँ आज जाँदिनँ, किनकि राति नै बहिनी चाहिँ मिन्स भयो, त्यही भएर अब त्यहाँ जानु परेन, अब जानु पर्दैन त्यहाँ, त्यही भएर घरमा छन् भाइ र बहिनी घरमा। र हामी चाहिँ जाँदैछौँ। अब अर्की तयार भइसक्यो, किरियान्स पनि रेडी भइसक्यो। अब चाहिँ हामी जाँदैछौँ स्कुटीमा ज्वाइँ साहबसँग, र ड्याडी, मम्मी, बजै, आन्टी सब गइसक्यो। र अब चाहिँ हामी पनि फटाफट जाउँ, ढिला भइसक्यो। त्यहाँ चाहिँ सब सुरु भइसक्यो अरे, कपाल सपाल काट्न भन्दै थियो ड्याडी। यहाँ चाहिँ हामी चाहिँ पुग्यो घर, कोही छैन, सुनसान छ यहाँ चाहिँ, सब भित्रै छन् क्या। यहाँ चाहिँ हामी चाहिँ यहाँ पुगिसक्यो र यहाँभित्र चाहिँ बर्तीबन्ध सुरु हुँदैछ। अनि यहाँ चाहिँ आन्टी, ठुलो मम्मीहरू सबै सेल बनाउँदैछन्, खाना बन्दैछ यहाँ बाहिर। भित्र चाहिँ पूजा मतलब व्रतको काम चाहिँ भित्र हुँदैछ। यहाँ चाहिँ हाम्रा ठुलो मम्मीहरू, आन्टी अनि मम्मी सबै मिलेर बनाउँदैछन् सेल। यहाँ हेर्नुहोस् मेरी बहिनी, यो बहिनी हो मेरी, र उताबाट चाहिँ देउरानी पर्छ। हामी दुईको भेट यहाँ माइतै आएर भइहाल्छ, नत्र यो हामी चाहिँ देउरानी जेठानी अल्लो पल्लो गाउँ। हेर, यसो छ हालत, कहिले आउनु न यो आउँछ, अब म आउँछु बहिनी, हेर चैतको महिना भेट्न, बहिनीलाई पनि भेट्न आउँछु, फुपूलाई पनि भेट्न आउँछु। यो चाहिँ मेरो फुपू सासूको बुहारी र यहाँ चाहिँ मेरो बहिनी आफ्नै, उताबाट आफ्नै देउरानी, र भेट चाहिँ यहाँ आजै हुन लागेको छ। यहाँ चाहिँ साली हुनुको फाइदा चाहिँ यति हुन्छ, यी भिनाजुहरूले यसरी चक्लेट दिन्छन्। अब त जेठी परियो, यहाँ सबै ज्वाइँ ज्वाइँ परे, अब के गर्नु, कोसँग न कसैसँग मजा गर्नु, न कहाँबाट गिफ्ट मिल्छ। यहाँ बहिनीले दिया हुनाले खानु पाउँदैछु।
यो मन्त्रदाता हुन्, मन्त्रको उपदेश दिने। अब विद्यादाता भने विद्या भने पढाउने गुरुहरू।
यहाँ चाहिँ टिको लगाउने तयारी हुँदैछ। यहाँ बज्यैहरू सबै बसेका छन्, फुपूहरू। र अब चाहिँ यहाँ हुँदैछ टिको लगाउने तयारी बेहुलालाई। फाइनली साथीहरू, आजको बर्तीबन्ध सिद्धियो र म चाहिँ घर पनि आइसकेँ यहाँ यता। र आजको काम चाहिँ सिद्धियो। अब 2-4 दिनपछि फेरि छ बर्तीबन्ध यहाँ यही घरमा, मेरो माइतमा। र हामी चाहिँ भोलि जान्छौँ होला, फेरि 2-4 दिनपछि फेरि आउनु छ। र बिचमा चाहिँ बाबुको स्कुल छ, त्यही भएर। र अहिले चाहिँ टाइम 3 बजी, 3 बज्यो, 3 बजिसक्यो। यहाँ बहिनी चाहिँ घरमै थियो, आज घर कुरुवा। देखो देखो यसको किस्मत, किस्मत के अब जे भयो भयो। अबको व्रतमा चाहिँ चोखी हुनुभयो, चोखिनु भयो आनन्द। अर्को व्रतमा कसको व्रत छ भाइ? ओ भाइ, अब कसको व्रत छ?
मेरो भाइको।
तेरो भाइको?
मेरो दाइको, तेरो भाइको।
ए मेरो त भाइ हो, हजुरको दाइ, मेरो भाइको को भाइको हो त्यो चाहिँ व्रतबन्धको दिन थाहा भइहाल्छ थोडा दिनमा।
हजुरको भाइ, मेरो दाइ।
अब यही घरको भनेपछि यो घरमा को छ हेरौँ त। यहाँ किरियान्छ, हेर हेर, दादाको टी सर्ट लगाएर, किरियान्छले दादा टी सर्ट लगाएर। कसको टी सर्ट हो यो?
सानोले लगाइदिएको दादाको।
दादाको टी सर्ट। यहाँ हेर, आज काव्यासले मामा गराएर यति काम गरे। अब चकचक नगर, अब शान्त बस, अब चकचक नगर है। दिमाग खराब गरेको छ। छतबाट आयो, खै कहाँबाट हात काटेर आयो काव्यांशले, छतैबाट काटेर आयो।
छतबाट आयो।
अब
छतबाट आयो, मैले क्या त त्यसले क्या बिगायो त्यसले मजाले।
दिमाग खराब गर्छन्, दिमाग खराब। 2 दिन बस्छ दिनाएन। अहिले चाहिँ साथीहरू यहाँ चाहिँ हामी सरसफाइ, दिदी बहिनी दुइटै बहिनी र म, अनि एउटा भाइ चाहिँ यहाँ कराउँदैछ।
यहाँ सरसफाइ।
भाइ मिलेर यहाँ चाहिँ सरसफाइ गर्दैछु। यहाँ आँगनहरू यो घाँस सास काटेर मतलब सबै सफा गर्दैछु। हेरौँ अहिले चाहिँ भर्खर सुरु गर्दैछु। अब यो सफा गरेर कस्तो देखिन्छ त्यो चाहिँ पछि देखाउनेछु, किनकि भर्खर सुरु गरेको छु, यहाँ सकिँदै छैन। यहाँ चाहिँ मैले पुरै घाँस काटेर सकेँ। यहाँ चाहिँ पुरै घाँसै घाँस भएको थियो, अहिले चाहिँ यस्तो भएको चाहिँ देख्न सक्नुहुन्छ। यहाँ पुरै त्यताको चाहिँ साफ गर्नु छ, त्यो चाहिँ त्यो मात्र। र यो चाहिँ पुरै यहाँसम्म चाहिँ घाँस सास सबै निकाल्यो। अब यो चाहिँ निकालिसकेँ र यसमा चाहिँ गोबर माटोले चाहिँ लिप्यो भने अनि राम्रो देखिन्छ। र यताको काम चाहिँ सिद्धियो। अब चाहिँ अगाडिको हेरौँ के के हुन्छ बाँकी, किनकि तयारी गर्नु छ, हाम्रो टाइम छैन, घर जानुपर्ने छ। हल्का फुल्का जति सकिन्छ आज भोलि गरौँ। अब मम्मी एक्लै हुनुहुन्छ, बहिनी एक्लै छे, बहिनी त छिर होइन त हेर्छन्, तर अरू काम पनि छ, सबै काममा लागेका छन्। त्यहाँको काम त सिद्धियो, अब यता पनि छ, पुरै सबै लागेका छन् सरसफाइमा। बहिनी पनि भाँडाकुँडा धुनुमा सबै साफसफाइमा लागेको छ। र अहिले चाहिँ मम्मी आन्टी चाहिँ फेरि व्रतीबन्धमा जानुभएको छ, अर्को व्रतीबन्धनमा। आज चाहिँ त्यहाँ भाइको थियो, त्यहाँ सिद्धियो, अनि त्यो चाहिँ अर्को भोलि छ अरे त्यहीँ। त्यही भएर अहिले चाहिँ आज कथा हुनाले त्यहाँ जानुभएको छ।
हो, अहिले चाहिँ साथीहरू रातिको 9 बजिसक्यो र हामीले चाहिँ खाना खाइसक्यौँ। आज चाहिँ यहाँ बहिनीको लागि, मतलब बहिनी यिनीहरू भाइ बहिनीहरूले मासु खाने भनेर लोकल कुखुरा काटेर मासु बनाएर खाए, तर म चाहिँ खाँदैन। त्यही भएर मैले चाहिँ तरकारी अघिको थियो, त्यही तरकारीसँग भात तरकारी खाएँ र सबले खाइसक्यो। र मम्मी र आन्टी चाहिँ अहिलेसम्म आउनु भएको छैन। बाबुहरू फेरि यहीँ खेल्दैछन्। किरियान्छले के गरिरहेको छ बाबु? बाबु भाइ के गर्दैछ? उता ग्यासमा, यहाँ होइन चुलोमा यसरी लगाएर ऊ मेरो चेलाको ठस्का हेर कसो गर्दा छ। मेरो छोरीको थस्की कसो गर्दा चाहिँ, थस्की ए थस्की हेर न हेर त्यहाँ टोपी लगाइदिएको खोल्यो, जुराब लगाएको खोल्यो, कहाँ हाल्यो कहाँ हाल्यो, दिमाग खराब गरेको छ। र अब यिनीहरूलाई सुताउँछु, सुत्ने त होइन थाहा छ मलाई। त्यही छ आजको व्रतबन्ध सिद्धियो, अब अर्को व्रतबन्धको तयारी गर्नु छ। दिमाग खराब छ। त्यहाँको त अब त्यस्तो केही थिएन, खालि गएर गऱ्यो। अब यहाँको चाहिँ आफ्नो घरको फेरि तयारी धेरै गर्नु छ, भित्र बाहिर सरसफाइ सबै चिज गर्नु छ। अब भोलिको दिन छ, जति हामी सक्छौँ, म जति सक्छु त्यति गर्छु। त्यो पछि त घर जानु छ, त्यो पछि 2-4 दिनपछि फेरि आउँछु, किनकि बाबु स्कुल छ। अनि त्यही हो, हेरौँ अब भोलि के के हुन्छ, के के सकिन्छ, के के गर्न सक्छौँ, जे जे हुन्छ भोलि हल्का फुल्का गर्छु। त्यो पछि बहिनी एक्लै गर्छु। त्यही हो। र अब चाहिँ फटाफट बाबुहरूलाई पनि सुताउँछु। र आजको भिडियो चाहिँ यति नै। र तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको भिडियो यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। आजको लागि यति नै, बाई बाई।